हेलो फ्रेन्ड्स, र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज चाहिँ हामी हाम्रो भूपेन गुरुङजीको रिक्वेस्टमा एउटा गाना गर्दैछौँ र त्यो गानाको नाम चाहिँ पहेँलो बत्तीको मुनि, I guess त्यही होला हैन, पहेँलो बत्ती। यो चाहिँ हामीले यो गाना चाहिँ स्पेसली मैले आज चाहिँ यो भिडियो चाहिँ हाम्रो भूपेन गुरुङजीको रिक्वेस्टमा चाहिँ मैले यो ट्युटोरियल भिडियो गर्दैछु। सो उहाँले चाहिँ मलाई चाहिँ फिलअप्स र सोलो सबै हालेर चाहिँ यो भिडियो बनाउनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो। सो भूपेनजी, यो भिडियो चाहिँ यहाँको लागि डेडिकेट। अनि अर्को कुरा, thank you very much, तपाईँले गर्दा चाहिँ मैले पनि यो गाना सुन्ने मौका पाएँ, यति राम्रो गाना, र सिक्ने मौका पनि पाएँ है। सो मैले यो गाना सुनेको पनि थिइनँ, सो तपाईँले भन्नुभयो सुने र त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि पनि धेरै धन्यवाद। सो अब सुरु गरौँ यो गानाको विषयमा। र यो गानाभन्दा अगाडि चाहिँ एउटा कुरा के भन्छु भने यो गानामा चाहिँ सायद केपो युज गरिएको छ होला ओरिजिनलमा चाहिँ। सो मैले चाहिँ अहिले यही अब कस्तो अप्ठ्यारो भने लकडाउनले गर्दा मेरो सबै गियर्सहरू अनि यता यो गिटारहरू पनि मेरो साथीकै घरमा, जुन हामी चाहिँ सँगै ब्यान्ड मेम्बरको घरमा नै सबै सामानहरू त्यहीँ नै लक छ होइन। सो उहाँ साथी चाहिँ फेरि यो लकडाउनको कारणले गर्दा घर जानुभएको भएर चाहिँ मेरो सबै सामानहरू त्यहाँ भएको भएर चाहिँ ओरिजिनलमा जस्तो छ त्यसरी नै चाहिँ सायद 100% नसके पनि मैले मेरो आफ्नो तर्फबाट चाहिँ, किनभने अफकोर्स अब हाम्रो भूपेन गुरुङजीको रिक्वेस्ट आइसकेपछि मैले इग्नोर गर्न मिल्दैन, त्यही भएर चाहिँ म चाहिँ सके सक्दो 99% अथवा 100% नै दिने ट्राई गर्नेछु होइन। हामी क्लोज चाहिँ धेरै क्लोजै जानेछौँ मलाई जहाँसम्म लाग्छ। सो मैले अहिले पनि रिसेन्टली सुन्दैछु त्यो गाना चाहिँ, सुन्दै स्टडी गर्दै गरिरहेको छु है। सो एकचोटि हेरौँ यसको चाहिँ अब इन्ट्रोहरूबाट जाउँ, बिस्तारै जाउँ है यसलाई चाहिँ, किनभने अलिक प्रोग्रेसिभ खालको रहेछ, बिचबिचमा चेन्जेसहरू पनि छ होइन। सो यसलाई चाहिँ सेगमेन्ट गरेर हामी सुरु गरौँ। ओके, सो यसको यो गानाको स्केलको कुरा गर्दाखेरि चाहिँ ई मेजर स्केल। अब केपो नहाल्दाखेरि चाहिँ हामीले, सरी, केपो नहाल्दाखेरि चाहिँ हामीले यो पोजिसनबाट स्टार्ट गर्नुपर्ने हुन्छ। ई मेजरको डीको सेप, डी, डी सार्प, ई, यसरी चाहिँ हामीले एउटा सेप लिनु पर्यो है। यो भएपछि अब यसको इन्ट्रो हेरौँ। जस्तै मैले यो सुरुमा पनि बजाएँ, यो गाना ओरिजिनल सुन्दाखेरि चाहिँ अब यो एउटा प्याटर्न चाहिँ अर्को गिटारले पनि बजाइरहेको जस्तो फिल हुन्छ होइन। अब अहिले चाहिँ मैले एकै ठाउँमा इन्कर्पोरेट गरेको छु। सो एकचोटि हेरौँ हामी कतिको क्लोज जाँदो रहेछौँ, हेरौँ है। ल ठिक छ, यहाँसम्म हेरौँ। अब यसको चाहिँ स्टार्टिङ चाहिँ फोर्थ फ्रेटबाट second string, fourth fret second string third फिङ्गरबाट start गर्छौँ हामी। फोर्थ फ्रेटबाट फिफ्थ फ्रेटमा ह्यामरिङ गरेर यो चोर औँलालाई चाहिँ इन्डेक्स फिङ्गरलाई चाहिँ हामीले यसरी बारमा राखिरहने, बार उसमा सेपमा। सो यसरी फोरबाट फाइभमा ह्यामरिङ थर्ड फिङ्गर, अनि सेकेन्ड फ्रेटको फर्स्ट स्ट्रिङमा, अनि फेरि यति भइसकेपछि थर्ड फिङ्गरले फर्स्ट फ्रेटमा, फर्स्ट स्ट्रिङको third fret first string, third फिङ्गरले यसरी सेकेन्ड फ्रेटमा तान्ने। So all together 3 5 second first स्ट्रिङको, यो चाहिँ 3 5 चाहिँ सेकेन्ड स्ट्रिङमा, 3 5 सेकेन्ड, अनि फर्स्टकै 4 र 2, अनि फिफ्थ फ्रेटको सेकेन्ड स्ट्रिङ र यो चाहिँ अक्टेभ ई, अनि यहाँ माथिको ई, मिड ई है, मिड ई र हाई ई।
Fifth fret second string अनि सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङ, यो दुईटा फिङ्गर इन्डेक्स र फोर्थ फिङ्गर। सो यहाँसम्म हेरौँ, यो अक्टेभमा लास्टमा। अब यो चाहिँ चारचोटि छ, यो बार चाहिँ चारचोटि रिपिट छ, 1 2 3 4, अनि यहाँ बिचमा एक बार चाहिँ यस्तो छ। अब यो चाहिँ कहाँ छ त हेरौँ, 7 to 9, फेरि ब्याक टु 7 फर्स्ट स्ट्रिङमा है, 7 to 9 fast छ है, 7 to 9 अनि फेरि 7, त्यसपछि सेकेन्ड स्ट्रिङको 9 फ्रेट अनि सेकेन्ड स्ट्रिङको 7 फ्रेट, त्यसपछि सेकेन्ड स्ट्रिङको 5th freight, यसरी 7 9 7 7 to 9 7, त्यसपछि 9 second string, 7 second string, 5th second string, यो भयो। फेरि एकचोटि हेर्नुहोस् सुरुदेखि 2 3 4, अनि एक बार चाहिँ यो अम्ला चाहिँ third finger, index finger, third finger, index अनि इन्डेक्स। अब चाहिँ यो छ fourth fret third string second finger, त्यसको मुनि third finger fourth fret second string, अनि first finger second fret first string, यसरी यो चारवटा 1 2 3 4, यो चारवटा नोट छ। त्यसपछि कान्छी अम्ला, यो कान्छी अम्लाले चाहिँ पिङ्की यो फोर्थ फिङ्गरले चाहिँ ई भनेको फिफ्थ फ्रेटको सेकेन्ड स्ट्रिङ। म इन्डिभिजुअल देखाउँछु तपाईँहरूलाई। र यहाँनिर चाहिँ थोरै ध्यान दिनुपर्ने चाहिँ जस्तो हामीले बजाउँदाखेरि चाहिँ रिङ गइरहनु पर्यो, जस्तै यसरी स्ट्याकेटो पाराले होइन कि कस्तो भने यो एउटा छोड्दाखेरि यो छोडिसकेपछि हाम्रो यसको साउन्ड आइरहनु पर्यो है, यसरी। अनि second fret, fifth fret second string, यो भयो। अब यसपछि फेरि यही छ चार बार। अब त्यसपछि चाहिँ हाम्रो बिट सुरु हुन्छ है। अब बिट सुरु भइसकेपछि चाहिँ अलिकति चेन्ज छ। बिट सुरु भइसकेपछि चाहिँ यसैलाई मैले अघि पनि भनिहालेँ है, तपाईँलाई जानकारी गरौँ फेरि, केपो नहालेको भएर चाहिँ सायद तपाईँहरू अलिकति कन्फ्युज हुन सक्नुहुन्छ होइन। अब चाहिँ बिटमा चाहिँ यस्तो छ, थोरै चेन्ज छ है। यो चाहिँ हेरौँ राम्रोसँग। Third string to fourth string hammering, त्यसपछि यो चाहिँ सेकेन्ड स्ट्रिङमा third fret to fourth fret second string, यो गरिसकेपछि क्रोमेटिक है, क्रोमेटिक भन्छ यसलाई, third 4 5 3 4 5।
त्यसपछि second string, sorry first string second fret अनि फिफ्थ फ्रेट सेकेन्ड स्ट्रिङ, यसरी। यो रिङ चाहिँ आइरहनुपर्छ आवाज है, यस्तो होइन कि यो होइन है, यो स्टाइलमा होइन, यो जुन आइरहेछ यो फर्स्ट स्ट्रिङको पनि आवाज आइरहेछ यसमा। मैले यो सेकेन्ड स्ट्रिङ थिचिसकेपछि सो यसरी खेलाउने ट्राई गर्नुहोस्। यो भयो क्रोमेटिक सेकेन्ड फाइभ, अनि त्यसपछि यो फर्स्टबाट ह्यामरिङ गरेर, ह्यामरिङ पुल अफ गरेर यसरी सेकेन्डबाट फोर्थमा, सेकेन्ड फोर्थ सेकेन्ड अनि सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेट, फेरि सेकेन्ड फाइभ। अझ तपाईँले यो बजाउँदाखेरि चाहिँ बिचमा चाहिँ यो भयो। अब यो दुईटा स्ट्रिङलाई लिनुहोस्, अझ राम्रो सुनिन्छ, किनभने यो गानामा चाहिँ तपाईँको डबल स्ट्रिङ्सहरू चाहिँ एकदमै धेरै खेलिएको छ, म्याक्सिमम् डबल स्ट्रिङ्सहरू नै गिटार पार्टहरू छ। सो यो मात्रै भन्दा यसरी चाहिँ यो दुईटालाई यसरी बजाउने। यो कति 4 बार छ हाम्रो, जस्तै 2 3 4, फेरि अब एक बारको ब्रेकमा चाहिँ यही हामीले अघि हेरिहाल्यौँ, फेरि यही, अनि फेरि यो फेरि 4 बार, फेरि यो। अब त्यसपछि चाहिँ हाम्रो 8 बारको यही पार्ट आउँछ। 5 6 7 8, त्यसपछि अब यसपछि फेरि यो पार्टपछि थोरै चेन्ज छ, अब चाहिँ थोरै चेन्ज पार्ट आउँछ, तर पोजिसन चाहिँ यही नै छ है। सो हामी चाहिँ मैले अघि पनि भनिहालेँ है, अब केपो हामीले युज गरिरहेको छैनौँ, सो त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो लाग्न सक्छ, च्यालेन्जिङ लाग्न सक्छ, तैपनि हामी सके सक्दो क्लोज जान खोज्छौँ ओरिजिनलको है। अब चाहिँ यो सेम अघि जस्तै यता फिफ्थ फ्रेट कान्छी औँला सेकेन्ड स्ट्रिङ, इन्डेक्स फिङ्गर यो चोर औँला सेकेन्ड फ्रेट फर्स्ट स्ट्रिङ, यहाँबाट चाहिँ यो दुईटालाई पहिला बजाऊँ, यसरी दुईटालाई सजिलोसँग बस्दिन्छु है। यसरी दुईटालाई एकैचोटि बजाएर अनि यो थर्ड फिङ्गरले यता फर्स्ट स्ट्रिङको फोर्थ फ्रेटमा ह्यामरिङ पुल अफ गर्ने, यसरी तान्ने, अनि फेरि डबल स्ट्रिङबाटै यो दुईटा भयो सुरुमा फिफ्थ र सेकेन्ड फ्रेटमा, त्यसपछि ता ता यो दुईटा टुक्राउँदाखेरि, यसलाई टुक्राउँदाखेरि चाहिँ यस्तो हुन्छ, ता टा, फेरि सेकेन्ड फाइभ, अनि फेरि यो 4 र 5 है, सेकेन्ड फर्स्ट र सेकेन्ड स्ट्रिङ। ल फेरि ब्याक टु सेकेन्ड 5, अनि यहाँबाट सेकेन्ड स्ट्रिङ ओपन लिएर सेकेन्डबाट यो ओपनबाट सेकेन्ड फ्रेटमा ह्यामरिङ गर्ने। यो छ, यो पनि 4 बार छ। फेरि हेर्नुहोस्, म फेरि एकचोटि ब्रेकडाउन गरिदिन्छु। 1 2 यो भयो, 3 5 हैन, अनि यो चाहिँ second B string open, second string यो सेकेन्ड फ्रेटमा आयो, सेकेन्ड फिङ्गर दुईचोटि, यो दुईटै फर्स्ट र सेकेन्ड ओपन। त्यसपछि दोस्रोचोटि चाहिँ यसरी छोडिदिने। तपाईँले यहाँबाट बजाउनु भए हुन्छ अथवा तर यहाँबाट बजाउँदा राम्रो राम्रो सुनिँदो रहेछ हैन। ओपन स्ट्रिङ है यो दुईटा। यति भइसकेपछि फेरि यही 4 बार आउँछ, फेरि यही 4 बार आउँछ। यसपछि चाहिँ अब फेरि प्याटर्न हाम्रो चेन्ज हुन्छ है। यतिपछि चाहिँ अब अलिक डिफ्रेन्ट नै टाइपको बिटहरू पनि चेन्ज हुँदैछ। सो ओके गाइज, अब यति चाहिँ भयो, यो हाम्रो फर्स्ट सेक्सन भयो हैन। मैले चाहिँ यसलाई टुक्रा टुक्रा गरेर आएको छु किनभने यसमा चेन्जेसहरू भएको भएर चाहिँ यसलाई टुक्रा गर्नुपर्नेछ र हामीले केपो पनि युज गरिरहेको छैनौँ। सो अलिकति मेरो लागि पनि नयाँ नै छ यो गाना हैन। सो यसको अर्को सेगमेन्ट चाहिँ अब बिट अरू चेन्ज भइसकेपछि चाहिँ म अर्को भिडियोमा हाल्नेछु। हस् त, okay, thank you for watching.